एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म सदीक्षा शाह। सुरुमा प्रमुख समाचार। नेपालमा आज मात्रै 1911 जना कोरोना संक्रमित थपिए। कोरोना संक्रमणका कारण पहिलो पटक चिकित्सकको मृत्यु। विकासलाई गति दिन साझेदार निकायसँग प्रदेश 5 का मुख्यमन्त्रीको छलफल। आर्थिक वृद्धि दर कायम राख्न साझेदारको भूमिका महत्त्वपूर्ण हुने निष्कर्ष। रुकुम पश्चिमको राडी बजारमा दुध संकलन गर्न चिस्यान केन्द्र सञ्चालनको तयारी। दुधको उचित मूल्य प्राप्त गर्नेमा कृषकहरू आशावादी। अफगानिस्तानमा कार बम हमलामा 5 सैनिक सहित 9 जनाको मृत्यु। तालिबानसँग वार्ता भए पनि हिंसात्मक घटना रोकिएन। र राजस्थानले पहिलो हार खुवाउँदै कोलकाता दोस्रो जित निकाल्न सफल। आज मुम्बई र किङ्स इलेभेन पन्जाब बीच प्रतिस्पर्धा। अब समाचार विस्तारमा। नेपालमा एकै दिन थप 11 जना कोरोना संक्रमितको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमित मृतकको संख्या 509 पुगेको छ। पछिल्लो 24 घण्टामा 1911 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ भने कुल संक्रमितको संख्या 79,728 पुगेको छ।
नेपालमा पछिल्लो 24 घण्टामा थप 1911 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। नयाँ थपिएका कोरोना संक्रमितसँगै नेपालमा कोरोना संक्रमितको संख्या 79,728 जना पुगेको मन्त्रालयले जनाएको छ। यसैगरी पछिल्लो 24 घण्टामा कोरोना मुक्त भएर 961 जना डिस्चार्ज भएका छन्। यो सँगै नेपालमा हालसम्म कोरोना मुक्त हुनेको संख्या 57,389 जना पुगेको छ। त्यस्तै पछिल्लो 24 घण्टामा नेपालमा थप 11 जनाको कोरोना संक्रमणबाट मृत्यु भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 509 पुगेको छ। यसैगरी नेपालमा सक्रिय संक्रमितको कुल संख्या 21,830 जना रहेका छन् भने 5,077 जना क्वारेन्टाइनमा रहेको प्रवक्ता गौतमले बताउनुभयो। प्रदेशगत विवरण अनुसार प्रदेश 5 मा पछिल्लो 24 घण्टामा 64 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यो सँगै संक्रमितको कुल संख्या 10,876 पुगेको छ। पछिल्लो 24 घण्टामा 168 जना कोरोना संक्रमणबाट निको भएर घर फर्किएका छन्। यो सँगै निको हुनेको कुल संख्या 8,316 पुगेको छ। प्रदेश 5 मा हालसम्म 76 जनाको कोरोना संक्रमणबाट मृत्यु भएको छ। त्यसैगरी कर्णाली प्रदेशमा पछिल्लो 24 घण्टामा 105 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यो सँगै संक्रमितको कुल संख्या 3,656 पुगेको छ। पछिल्लो 24 घण्टामा 103 जना कोरोना संक्रमणबाट निको भएर घर फर्किएका छन्। यो सँगै निको हुनेको कुल संख्या 3,042 पुगेको छ। यस्तै सुदूरपश्चिम प्रदेशमा पछिल्लो 24 घण्टामा 31 जनामा कोरोना संक्रमणका बिरामी थप भएका छन्। Durga Bhatt, NTV, Kohalpur.
Corona virus संक्रमणबाट नेपालमा पहिलो पटक डाक्टरले ज्यान गुमाएका छन्। कर्णाली प्रदेश स्वास्थ्य निर्देशनालयका निर्देशक डाक्टर रबिन खड्काका अनुसार प्रदेश अस्पताल सुर्खेतमा कार्यरत प्रमुख consultant orthopaedic surgeon doctor Hari सापकोटाको आज मृत्यु भएको हो। भेरी अस्पतालमा दरबन्दी रही सुर्खेत स्थित प्रादेशिक अस्पतालमा कार्यरत बाँकेको खजुरा 3 घर भएका 59 वर्षीय सापकोटाको मृत्यु भएको हो। 14 दिनअघि कोरोना पुष्टि भएपछि भेरी अस्पताल बाँकेको आइसोलेसनमा राखेर उपचार गराइएको थियो। सापकोटालाई बचाउन चिकित्सकहरूले नेपालमा उपलब्ध प्लाज्मा थेरापी, रेमडेसिभिर सहितको उपचार विधि चलाइएको थियो, तर उपचार विधिबाट पनि बचाउन चिकित्सकहरू असफल भएका छन्। यसैबीच बाँकीमा कोरोना संक्रमणबाट आज थप 2 जनाको मृत्यु भएको छ। नेपालगञ्ज उपमहानगरपालिका 4 का 52 वर्षीय पुरुष र सुर्खेतकी 75 वर्षीय महिलाको उपचारका क्रममा मृत्यु भएको हो। हुम्लामा कोरोना संक्रमण पुष्टि भएपछि व्यवसायीहरूले सिमकोट बजार बन्द गरेका छन्। हिमदुल साना जलविद्युत आयोजनाका 2 कर्मचारी र सर्केगाड गाउँपालिका 5 की 21 वर्षीय पुरुषलाई कोरोना संक्रमण पुष्टि भएपछि बजार बन्द गरिएको हो। सिमकोटमा बसेको सर्वपक्षीय बैठकले होटल, पसल र अन्य व्यवसाय पनि बन्द गर्न निर्णय गरेको छ। कोरोना संक्रमण फैलिए नियन्त्रण गर्न गाह्रो हुने निष्कर्ष निकाल्दै बजार बन्द गर्ने निर्णय भएको हुम्ला उद्योग वाणिज्य संघले जनाएको छ। बजारमा मानिसको भिडभाड कम गर्न र यातायातका साधनहरू पनि बन्द गरिएको प्रमुख जिल्ला अधिकारी चिरञ्जीवी गिरीले बताउनुभयो।
सडकमा छाडा चौपायाको संख्या बढ्दै गएपछि पैदल यात्रुलाई समस्या मात्रै भएको छैन, सवारी दुर्घटनाको जोखिम पनि बढेको छ। बाँकेको कोहलपुर, नेपालगञ्ज लगायत विभिन्न सहरमा छाडा चौपाया नियन्त्रण गर्न स्थानीय सरकारलाई गाह्रो हुँदै गएको छ। यसै सन्दर्भमा आज हामीले छाडा चौपायाले कस्तो समस्या उत्पन्न गरेको छ र यसलाई कसरी नियन्त्रण गर्न सकिन्छ भनेर कोहलपुर क्षेत्रका नागरिकलाई सोधेका छौँ। हेरौँ उनीहरूको भनाई आजको आवाजमा।
गाई खासै यसरी अब नगरपालिकाले एउटा राष्ट्र राज्यले पनि एउटा उ गर्नुपर्ने दायित्व हो र पाल्ने मान्छेले पनि सुरक्षित साथ पालेर अब उसलाई दुध दिउन्जेल राख्ने घरमा अनि फेरि यस्तो रोडमा ल्याएर छोड्नुभन्दा व्यवस्थित गरेर कि त पाल्दैन पाल्ने पालेपछि व्यवस्थित गरेर राख्नुपर्ने। एउटा अब अर्को कुरा हाम्रो एउटा गाई भनेको त राष्ट्रिय जनावर पनि त हो नि नेपालको। राष्ट्रिय जनावर भएर पनि उसको लागि एउटा राम्रो भएन क्या, व्यवस्थित भएन, छारा भए। अब धेरै अब कतिपय अब यताबाट अटो आउँछ, उताबाट मान्छे गाडीहरू, अब यता गाई छ। अब एउटा जनतालाई पनि एउटा जिउ जोगाउन अथवा हामी चालकहरूलाई पनि अलि राम्रोसँग सुरक्षित चलाउन पनि अलिक गाह्रो भयो क्या। त्यही भएर अब नगरपालिकाले अब एउटा व्यवस्थित गरेर एउटा गौशाला जस्तो बनाएर गाईलाई राम्रोसँग सुरक्षित गर्नुपर्ने हो।
कतिपय अब यहीँ बजारको मान्छेहरू त थाहा भएको हुन्छ, उहाँहरूले चाहिँ अलिक नियन्त्रण भएर चलाउनु पर्छ, आफू सजग बसेर चलाउनु जान्नुपर्छ। जस्तो अब पाहाडतिरबाट आएको मान्छे अन्य मान्छेहरूलाई थाहा हुँदैन, आफ्नै रेसमा चलिरहनु भएको हुन्छ। त्यो कारणले गर्दा एक्सिडेन्टहरू हुने सम्भावना धेरै भएको हुन्छ। यो चौपाटहरूलाई सकभर अब यहाँको नगरपालिकाले सबैले व्यवस्थापन गरेर राम्रोसँग गरिदिएको भए दुर्घटनाहरू कम हुन्थ्यो। अब मान्छे अब सबै मान्छेहरूलाई थाहा हुँदैन के अरे यसको बारेमा, थाहा नभएको कारणले गर्दा अब दुर्घटना हुने हुन्छ। यिनी कुराहरू यति नै भने।
अब यो गाई गोरुहरू त तपाईँको अब यहाँ कसले सम्हाल्ने हो र नगरपालिकाले गर्ने कुरो के गरेको छ थाहा छैन होइन। अब यसले गाडी घोडादेखि लिएर सबैलाई भनौँ सबैलाई डिस्टर्ब छ। मेन कुरो त रातिमा एकदम कति गाईहरू देखिँदैनन्, अब समस्या छ होइन। एक्सिडेन्ट पनि गाईहरूले पनि भइरहेछ।
त्यो गाडी हिँड्नेलाई अब त्यो अगाडि पर्छन्, त्यही बेला रोक्ने डर हुन्छ, हामीहरू दुःख पर्छ, तर हिँड्छौँ अब कसरी जसरी रोक्छौँ। समस्या हुन्छ, समस्या त धेरै धेरै छ।
गाईहरूले त हामीलाई धेरै असर पुर्याउनु त। अब रिक्साहरू कति ऊ हुन्छ यहीँ देखिहालिन्छ, फलफुलहरू राख्न हुँदैन, खाइहाल्छ। धेरै नछोडिदिए त राम्रो हुन्थ्यो, हुन त व्यवस्थित कसैले गर्दिनन्। अब गौशालाका गाई पनि यहीँ हुन्छन्, अब धेरै छाडा हुन्छ कि गाईहरूको त धेरै उ छ। बेलुका भयो भने पुरा रोडमा फैलिएको हुन्छ गाईहरू, अनि धेरै असर पुर्याएको पुग्न त।
हामी त यो हाइवेमा हिँड्नुपर्ने हुन्छ, समस्याहरू क्या, जस्तो गाईहरू जहाँ पाए त्यहीँ छोडिदिइरहेको छ चौपायाहरू। यसो चाहिँ व्यवस्थापन राम्रोसँग भएको छैन, नगरपालिकाबाट हो कि कहाँबाट हुनुपर्ने हो होइन। एकदम अब हामी हिँडिरहेको छौँ, एक्कासी अगाडि गाईहरू देखिरहेको हुन्छ, दुर्घटनाहरू धेरै बढेको छ है। अब यसको लागि चाहिँ अब अलिक ठोस कदमै चाल्दा चाहिँ राम्रो होला जस्तो लाग्छ यो छारा चौपायाको लागि। यसको व्यवस्थापन चाहिँ भएन कि। अब हामीले यहाँबाट जहिले पनि हेरेर आउँछौँ यो हाइवेहरूमा, अब त्यतिकै गइरहेको हुन्छ, अब जहिले पनि कहिले कहाँ चौपायाहरू पनि मरिरहेको भेटिरहेको हुन्छ कि। अब यसको व्यवस्थापन त राम्रोसँग भएन। अब हामीले राष्ट्रिय जनावर भनेको छौँ, यसको चाहिँ अब हेर्नु त जहाँ पाए त्यही भेटिरहेको यो होइन। यसलाई चाहिँ व्यवस्थापन राम्रोसँग गरिरहेको छैन, गर्नुपर्ने हो यो चाहिँ।
समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम।
हाम्रा प्रमुख चाडपर्व, जात्रा, उत्सवहरूको समय नजिकिँदैछ। हाल व्याप्त रहेको कोभिड महामारीलाई ध्यानमा नराखी भिडभाड गरी खुसियाली मनाउँदा कोरोना भाइरस हाम्रो घर घरमा पुग्न सक्दछ। तसर्थ चाडपर्व मनाउँदा घर परिवारका व्यक्ति बाहेक अन्यसँग भेटघाट कम गरौँ। भेटघाट गर्नै पर्ने भएमा कम्तीमा एक व्यक्तिबाट अर्को व्यक्तिबीचको भौतिक दूरी 2 मिटरको कायम गरौँ। अनिवार्य रूपमा मास्कको प्रयोग गरौँ। कोरोना नियन्त्रणमा सहयोग गरौँ।
जनचेतनाका लागि सामाजिक विकास मन्त्रालय प्रदेश नम्बर 5 को समन्वयमा टिडिएच फाउन्डेसन र गेरुवा ग्रामीण जागरण संघ बर्दिया।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। प्रदेश 5 का मुख्यमन्त्री शङ्कर पोखरेलले आवधिक योजना अनुसार विकासलाई गति दिन र आर्थिक वृद्धि दर कायम गर्न साझेदार संस्थाहरूको भूमिका महत्त्वपूर्ण हुने बताउनु भएको छ। विकास साझेदार संस्थाका प्रमुख तथा प्रतिनिधिसँग भर्चुअल बैठक गर्दै मुख्यमन्त्री पोखरेलले विकास तीव्र बनाउन साझेदारहरूको भूमिका महत्त्वपूर्ण हुने बताउनुभयो। प्रदेश सरकारको योजना, कार्यक्रम र प्राथमिकतामा सहकार्य गर्ने उद्देश्यले विभिन्न 12वटा साझेदार संस्थाका प्रमुख तथा प्रतिनिधिसँग छलफल गरिएको हो। मुख्यमन्त्रीले प्रदेशको आवधिक योजना कार्यान्वयनको पहिलो वर्ष सकारात्मक रहेको र कोभिड-19ले सृजना गरेको अप्ठ्यारो अवस्थामा पनि गत वर्ष प्रदेशले 79% पुँजीगत खर्च गर्न सफल भएको बताउनुभयो। उहाँले सामाजिक सुरक्षा, विपद व्यवस्थापन, पूर्वाधार निर्माण, नागरिकको घर दैलोमा खानेपानीको पहुँच, स्वास्थ्य सेवा, कृषिको व्यवसायीकरण र पर्यटन पूर्वाधार निर्माणमा सरकारको प्राथमिकतामा रहेको पनि बताउनुभयो। बैठकमा विश्व बैंकका नेपाल प्रमुख, विश्व श्रम संगठनका निर्देशक, विश्व स्वास्थ्य संगठनका नेपाल प्रतिनिधि, नेपालका लागि स्विजरल्यान्डका राजदूत, एसियाली विकास बैंकका प्रमुख अर्थशास्त्री लगायतको सहभागिता रहेको थियो। बाँकेको खजुरामा प्रदेश सरकारको आर्थिक सहयोगमा निर्माण गरिएको अत्याधुनिक कुखुराको खोर सञ्चालन भएको छ। कृषकलाई कुखुराको उत्पादन वृद्धि गर्न मद्दत पुग्ने उद्देश्यले नमुना आधुनिक प्रविधि सहितको कुखुराको खोर बाँकेको खजुरामा निर्माण गरिएको हो।
खजुरामा प्रदेश सरकारको आर्थिक सहयोगमा निर्माण गरिएको वातानुकूलित अत्याधुनिक कुखुराको खोर सञ्चालनमा आएको छ। कुखुरा विकास फार्म खजुराको परिसरमा नवनिर्मित अत्याधुनिक कुखुराको खोर 5 नम्बर प्रदेश भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री आरती पौडेलले उद्घाटन गर्दै सञ्चालनमा ल्याइएको हो। वातानुकूलित खोरको उद्घाटन गर्दै मन्त्री पौडेलले अत्याधिक गर्मी हुने ठाउँमा कुखुराको विकासका लागि नमुना योग्य काम भएको बताउनुभयो।
काम गरेको छ। म सराहना गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। निर्माणमा सहयोग गर्ने र यो कन्सेप्ट ल्याएर यो चाहिँ किसानलाई एउटा नमुना प्रस्तुत गर्ने जुन अवसर अहिले कुखुरा विकास फर्मले पाएको छ र यो समयमा पनि सम्पन्न गरेको छ, यसको लागि पनि म धन्यवाद दिन चाहन्छु। सँगसँगै हामी नार्कसँग पनि अब धेरै अनुसन्धानहरू मिलेर गर्नेछौँ। अहिले प्रदेश सरकारले नार्कसँग, विश्वविद्यालयसँग पनि मिलेर कामहरू गर्ने, किसानलाई कसरी बढी उत्पादकत्व लिन फाइदा लिन सकिन्छ त्यो अवस्था सिर्जना गर्ने गरी प्रदेश सरकार अगाडि बढिरहेको छ।
उहाँले कृषि क्षेत्रको विकासका लागि प्रदेश सरकारले कृषि अनुसन्धान परिषदसँग सहकार्य गरी काम गर्ने गरी छलफल अघि बढेको बताउनुभयो। सो खोर व्यावसायिक कुखुरा पालक किसानका लागि आधुनिक खोरको नमुना हुने अपेक्षा राखिएको छ। कुखुरा विकास फर्म खजुराका प्रबन्धक डाक्टर शङ्कर न्युपानेले बाँके अत्याधिक गर्मी हुने ठाउँ भएकोले तापक्रम र आर्द्रता घटबढ हुँदा कुखुरा उत्पादनमा समेत असर पर्ने भएको कारणले यस प्रकारको खोरले कुखुरा उत्पादनमा सहज हुने दावी गर्नुभयो।
यो हाम्रो जुन खोर छ यो चाहिँ 8000 वर्ग फुटको क्षेत्रफलमा छ र यसमा चाहिँ हामीले मुख्य गरी अहिले टेम्परेचर कन्ट्रोल सिस्टम भनेर बाहिरको तापक्रमभन्दा भित्रको तापक्रम अटोमेटिक टेम्परेचर मेन्टेन हुने सिस्टम जडान गरेका छौँ र अहिले हामीले यसमा 5000 कुखुरा अट्ने हाम्रो खोरको क्षमता छ। र यसले के हुन्छ भनेपछि जुन एबनर्मल टेम्परेचर हुन्छ तापक्रमको कारणले गर्दाखेरि उत्पादकत्वमा जसरी घट्छ त्यसलाई पूर्ति गर्नको लागि र सँगसँगै एउटा कुखुरा विकास फार्मलाई मोडल फार्म बनाएर आम किसान दाजुभाइ दिदीबहिनीहरूले यो हेरेर यहाँलाई एउटा मोडल मानेर यसलाई चाहिँ टेक्नोलोजी ट्रान्सफरको रूपमा चाहिँ कुखुरा विकास फार्म बनोस् भनेर हामीले चाहिँ सुरुवात गरेका हौँ।
बाँकेमा चैत वैशाखमा अत्यन्त गर्मी हुनुको साथै आर्द्रता पनि कम हुने र साउन भदौमा गर्मीसँगै आर्द्रता पनि बढी हुने हुँदा कुखुरा हुर्काउन अप्ठ्यारो परिरहेको अवस्थालाई मध्यनजर गर्दै प्रदेश सरकारबाट उपलब्ध बजेटबाट सो खोर निर्माण गरिएको जनाइएको छ। सो आधुनिक खोरमा 5000 कुखुरा अट्ने क्षमता रहेको प्रबन्धक न्यौपानेले बताउनुभयो। ओम कन्स्ट्रक्सन नेपालगञ्जले 42,26,000 ठेक्का सम्झौता गरेर सो खोर निर्माण गरेको थियो। गत माघमा निर्माण सुरु गरिएको खोर असारमा सम्पन्न भएको हो। नेपाल टेलिभिजनका लागि रुद्र सुवेदी, प्रदेश नम्बर 5, नेपालगञ्ज, बाँके।
तरकारीको पकेट क्षेत्र रोल्पाको होलेरीमा निर्माण गरिएको तरकारी संकलन केन्द्र अल्पत्र परेको छ। तत्कालीन जिल्ला विकास समिति र विभिन्न दातृ निकायको सहयोगमा 2067 सालमा स्थापना भएको तरकारी संकलन केन्द्र एकपटक पनि सञ्चालन नभएरै जीर्ण बनेको हो। रुन्टीगढी गाउँपालिकाको केन्द्रमा रहेको संरचना निर्माण गर्दा सुरुमा 15 लाख बढी खर्च भएको थियो भने पटक पटक मर्मतका लागि पनि खर्च भएको छ। तर पनि केन्द्र सञ्चालनमा आउन नसक्दा किसानले बिचौलियाहरूलाई सस्तो मूल्यमा तरकारी बेच्न बाध्य भएका छन्। छिटो हाट बजार सञ्चालन गर्न गाउँपालिकामा पटक पटक आग्रह गर्दा पनि कुनै सुनवाई नभएको होलेरीका किसान चेतलाल पुनले गुनासो गर्नुभयो। रुन्टेगढी गाउँपालिकामा मात्रै 400 बढी व्यवसायी किसानले दैनिक 50 क्विन्टल तरकारी निर्यात गर्ने गरेका छन्। डडेलधुराका किसानहरू धान भित्र्याउन व्यस्त भएका छन्। धान पाकेपछि किसानले अन्य सबै काम छोडेर धान भित्र्याउन लागेका हुन्। धान काट्नेदेखि चुट्ने र दाउने काममा किसानहरू व्यस्त रहेका छन्। डडेलधुरामा असोज महिनाको पहिलो सातादेखि कार्तिक महिनासम्म धान भित्र्याउने गरिन्छ। आजभोलि किसानहरू राति अबेरसम्म पनि खेतबारीमै धान काट्न चुट्नमा व्यस्त रहने गरेका छन्। यो वर्ष समयमै रोपाई गर्नुका साथै नियमित रूपमा वर्षा भएका कारण धानको उत्पादन बढ्ने किसानहरूको अपेक्षा छ। डडेलधुरामा 6200 हेक्टर क्षेत्रफलमा धान खेती हुँदै आएको छ। रुकुम पश्चिम 8 बिस्कोटको राडी बजारमा दुग्धजन्य पदार्थ संकलनका लागि चिस्यान केन्द्र सञ्चालन गर्ने तयारी भइरहेको छ। रुकुम पश्चिमको 8 बिस्कोट र जाजरकोटको नलगाड नगरपालिकाको किसानलाई लक्षित गरी दुग्ध चिस्यान केन्द्र सञ्चालन गर्न थालिएको हो।
नगरपालिका वडा नम्बर 9 को राडीमा आठबिस्कोट दुग्ध सहकारी संस्था लिमिटेडले किसानले उत्पादन गरेको दुग्धजन्य पदार्थ संकलन गर्ने भएको छ। आठबिस्कोटका 8 वडापालिका र नलगाड नगरपालिका जाजरकोटका 4 वडाका किसानबाट दुध संकलन गर्ने गरी चिस्यान केन्द्र निर्माण गरेको छ। आठबिस्कोटका अधिकांश किसानले गाई तथा भैँसी पालन गर्दै आएकाले किसान लक्षित दुग्ध चिस्यान केन्द्र सञ्चालन गर्न लागि दुग्ध सहकारी संस्थाका अध्यक्ष जनक बटालाको भनाइ छ। उहाँका अनुसार चिस्यान केन्द्रले दैनिक 5000 दुध संकलन गर्ने र बचेको दुध बाहिरी जिल्लामा निर्यात गर्ने भएको छ।
दैनिक 5000 लिटर दुध सङ्कलन गरेर केही आइटम यहाँ बनाउने र त्यस पछाडि बचेको दुधलाई चाहिँ सुर्खेतसम्म पुर्याउने हाम्रो उद्देश्य छ र यो सञ्चालनमा दसैँ तिहारको बिचमा ल्याउने उद्देश्य राखेका छौँ र कार्य अगाडि बढिरहेको छ।
आठबिस्कोट दुग्ध सहकारी मार्फत सञ्चालनमा आउन लागेको दुग्ध चिस्यान केन्द्रले दशैं लगत्तै आठबिस्कोट र नलगाडका किसानबाट दुध संकलन गर्ने तयारी गरेको छ। दुग्ध चिस्यान केन्द्रले किसानको घर घरमा पुगेर दुध संकलन गर्ने भएपछि यस क्षेत्रका किसानमा पनि उत्साह छाएको छ।
यहाँबाट दही दुध लिएर रारी बजारमा बिक्री गर्नु पर्थ्यो, बजार भाउ पनि पाइँदैन थियो र अब सहकारी मार्फत दुग्ध सहकारी मार्फत लिने भन्ने कुरा छ र यसमा हामीले पनि दुःख नपाउने र उनीहरूले पछि पनि गाडीले लिने भन्ने भएको छ। यसमा भाउ पनि बढी नै पाइहाल्ला जस्तो छ र यसमा हामी खुसी छौँ अनि आशावादी पनि छौँ, धेरै अब हर्षित छौँ।
आठबिस्कोट दुग्ध सहकारीले दुध संकलनकै लागि भनेर नगरपालिकाका विभिन्न वडामा समूह निर्माण कार्यालय समेत अगाडि बढाएको छ। यहाँको चिस्यान केन्द्रले प्रदेश सरकार अन्तर्गत मुसिकोटमा रहेको पशु अस्पताल तथा पशु सेवा कार्यालयबाट गत आर्थिक वर्षमा 90 लाख अनुदान रकम पाएको हो। अमरराज पुन, नेपाल टेलिभिजन, कर्णाली प्रदेश, रुकुम पश्चिम।
समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम।
विकटतालाई चिर्ने एउटा यात्रा। कर्णाली प्रदेशका मुख्यमन्त्रीसँग नागरिकको अपेक्षा।
अझ बिन्ती हामी जोड्नेछौँ, अझ हामी पोटो थाम्नेछौँ।
जनताका गुनासाको प्रत्यक्ष सम्बोधन।
हजुर बाँच्नुभयो, बच्चाहरू छन्, अब चिन्ता नगर्नु।
महेश बाबुको मुभी हेरेको थिएँ, भरत भन्ने, त्यस्तै मन्त्री आज हामीले यहाँ भेटाएका छौँ।
समृद्धिका लागि सरकारले थालेका गतिविधि सहितको कार्यक्रम हाम्बा कुरा हाम्बा मुख्यमन्त्री, मात्र एनटिभी कोहलपुरमा।
तपाई एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार।
अर्घाखाँचीको सिद्धगंगा नगरपालिकाको दुईवटा वडामा जमिन भाँसिँदा 100 घर जोखिममा परेका छन्। नगरपालिकाको ढुङ्गेसेरा र कोठिया मैदान क्षेत्र लगायतका स्थानका घरहरू जोखिममा परेपछि बस्ती नै स्थानान्तरण गर्ने स्थानीयले माग गरेका छन्।
अर्घाखाँचीको सिद्धगंगा नगरपालिका वडा नम्बर 11 र 12 मा जमिन भाँसिएर पहिरो जाँदा करोडौंको नोक्सानी भएको छ। यी बस्तीहरूको कोठिया मैदान र ढुङ्गेसेरामा करिब 100 घर जोखिममा रहनुको साथै 31 घर परिवार खुल्ला आकाशमुनि बस्न बाध्य बनेका छन्। कोठिया मैदान, पहिरेपानी, जोख्ले गैरा, बतासे, ढुङ्गेसेरा लगायतका बस्तीहरूबाट विस्थापित भई छिमेकको घरगोठमा बसेकाहरूलाई थायी बसोबासको व्यवस्था हुनुपर्ने स्थानीय शिक्षिका सुनिता पुनको भनाइरहेको छ।
यो बस्तीलाई नै अब यहाँबाट बस्न योग्य छैन, एउटा सुरक्षित ठाउँमा बस्ने गरी राम्रोसँग छिटो बस्नको लागि आवास भइदिए भने यहाँका जनताले अलि राहत पाउने थिए। अहिलेको लागि त्यो 2 बोरा 3 बोरा चामल ल्याएर मात्रै यहाँको समस्या पार्दैन।
यी बस्तीहरूमा अवस्थित पानी बग्ने खोल्सीहरू अग्लो अवस्थामा रहनुको साथै अधिकांश बिजुलीका पोलहरू भुइँमै लड्नुको अलावा समथर मिलेका खेतहरू अहिले भिरालो अवस्थामा रहेका छन्। विपदको घडीमा राजनैतिक गन्धबाट टाढा रहेर सबै तह र तब्काहरू समस्याको समाधानका लागि एकजुट हुनुपर्ने सिद्धगंगा नगरपालिकाका नगर प्रमुख सूर्य प्रसाद अधिकारीले बताउनु भएको छ।
अब यो विपदको घडीमा मैले सबैसँग राष्ट्रवासी सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू र शुभेच्छुक हाम्रा राष्ट्रिय अन्तर्राष्ट्रिय सङ्घ संस्था र विदेशमा बस्ने आम दाजुभाइ दिदीबहिनी र सबै हामी आम नेपाली दाजुभाइ दिदीबहिनी यो विपत्तिको सामना चाहे पूर्व मेची चाहे पश्चिमको पूर्व मेचीदेखि महाकालीसम्मका, हिमालदेखि पहाड तराईसम्मका जहाँ विपत्ति परे पनि हाम्रो यो देशकै आम नागरिकको विपत्ति हो भन्ने सम्झेर हामी सबै यो अवस्थामा कुनै राजनीतिक गन्ध नदिएर सङ्घ प्रदेश र केन्द्र सबैको साझा प्रयासबाट, समन्वयबाट, सहकार्यबाट यस्ता विपदको घडीमा यो विपदबाट उद्धारका लागि हामी सबै जुट्ने कुरामा हामी त्यो भोलिको दिन सार्थक बनोस्। सबैसँग मैले यो अनुरोध पनि गरेको छु, अपिल पनि गरेको छु र सबै हाम्रो यो विपत्तिको सामना गर्न लागि सबै हामी आम नेपाली दाजुभाइ दिदीबहिनी एउटै स्थानमा उभिएर अगाडि बढ्नेलाई पनि मैले फेरि आग्रह गर्दै मेरो आफ्नो नगरको तर्फबाट हुने सहयोगमा र म आफूले खेल्ने भूमिकाको तर्फबाट कुनै कमी रहने छैन।
भौगोलिक हिसाबले नेपालकै सबैभन्दा ठूलो यो नगरपालिकाको उल्लेखित बस्तीहरूमा पहिरो खस्ने क्रम नरोकिएको कारण कतिसम्म क्षति हुने हो यकिनन बताउन सकिँदैन। मुक्तिनाथ भूषाल, नेपाल टेलिभिजन, अर्घाखाँची।
अब अन्तर्राष्ट्रिय समाचार। अफगानिस्तानको दक्षिणी हेलमन्ड प्रान्तमा कार बम विस्फोटमा परेर 5 सैनिक र 4 जना सर्वसाधारणको ज्यान गएको छ। प्रान्तीय गभर्नरका प्रवक्ता ओमार ज्वाकले गैराती सैनिक लक्षित आक्रमण भएको जानकारी दिनुभएको छ। मारिएका सर्वसाधारणमा 2 महिला र 2 पुरुष समेत रहेका छन्। अफगानिस्तानमा सक्रिय विद्रोही समूह तालिबान र इस्लामिक स्टेट दुवैले घटनाका बारेमा केही बताएका छैनन्। केही दिनदेखि अफगानिस्तान सरकार र मुख्य विद्रोही तालिबान समूहबीच कतारको राजधानी दोहामा प्रत्यक्ष वार्ता भइरहेको भए पनि अफगानिस्तानमा हिंसात्मक घटना निरन्तर भइरहेका छन्। तालिबान समूहले शान्ति वार्तामा अफगान सरकार सहभागी भए पनि तालिबान विरुद्ध सैनिक कारबाही जारी रहेको भन्दै आलोचना गरेको छ। अब आर्थिक समाचार। बुधबारको तुलनामा आज सुन चाँदीको मूल्यमा गिरावट आएको छ। आज छापावाल सुन प्रति तोला 200 रुपैयाँले घटेर 94,500 रुपैयाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। बुधबार छापावाल सुन प्रति तोला 94,700 रुपैयाँमा कारोबार भएको थियो। तेजाबी सुन पनि प्रति तोला 200 रुपैयाँले नै घटेर 94,000 रुपैयाँमा कारोबार भएको छ। यस्तै चाँदीको मूल्य बुधबारको तुलनामा आज प्रति तोला रुपैयाँले घटेर 1175 रुपैयाँमा कारोबार भएको महासंघले जनाएको छ। हिजो चाँदी प्रति तोला 1190 रुपैयाँमा कारोबार भएको थियो। अब खेलकुद। इन्डियन प्रिमियर लिग क्रिकेटमा कोलकाता नाइट राइडर्सले दोस्रो जित निकालेको छ। गैराती भएको खेलमा राजस्थान रोयल्सलाई 37 रनले पराजित गर्दै कोलकाताले दोस्रो जित निकालेको हो। कोलकाताले दिएको 175 रनको लक्ष्य पछ्याएको राजस्थानले 20 ओभरमा 9 विकेट गुमाएर 137 रन मात्र बनाउन सक्यो। कोलकाताले अघिल्ला दुई खेलमा एक जित र एक हार बेहोरेको थियो। कोलकाता पहिलो खेलमा मुम्बई इन्डियन्ससँग 49 रनले पराजित भएको थियो। दोस्रो खेलमा भने कोलकाताले सनराइजर्स हैदराबादलाई नै 7 विकेटले हराएको थियो। अघिल्ला दुई खेलमा अपराजित रहेको राजस्थानको यो पहिलो हार हो। आजको खेलमा मुम्बई इन्डियन्स र किङ्स 11 पन्जाब बीच प्रतिस्पर्धा हुँदैछ। अबुधाबीमा मुम्बई र पन्जाब आफ्नो चौथो खेलका लागि मैदान उत्रन लागेका हुन्। खेल नेपाली समयअनुसार साँझ 7:45 बजे सुरु हुँदैछ। अब मौसम। बंगालको खाडीमा रहेको न्यून चापीय क्षेत्रका कारण नेपालभर आंशिकदेखि सामान्य बदली रहेको छ। दिउँसो प्रदेश 5 का सामान्यमा बदली र बाँकी प्रदेशहरूमा आंशिक बदली भयो भने प्रदेश 5 का थोरै स्थानहरूमा हल्का वर्षा भयो। आज राति देशभर आंशिकदेखि हल्का वर्षा हुने जनाइएको छ। आज राति देशभर आंशिकदेखि सामान्य बदली रही पहाडी क्षेत्रका 1-2 स्थानहरूमा हल्का वर्षाको समेत सम्भावना रहेको छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। नेपालमा आज मात्रै 1911 जना कोरोना संक्रमित थपिए। कोरोना संक्रमणका कारण पहिलो पटक चिकित्सकको मृत्यु। विकासलाई गति दिन साझेदार निकायसँग प्रदेश 5 का मुख्यमन्त्रीको छलफल। आर्थिक वृद्धिदर कायम राख्न साझेदारको भूमिका महत्त्वपूर्ण हुने निष्कर्ष। रुकुम पश्चिमको राडी बजारमा दुध सङ्कलन गर्ने चिस्यान केन्द्र सञ्चालनको तयारी। दुधको उचित मूल्य प्राप्त गर्नेमा कृषकहरू आशावादी। अफगानिस्तानमा कार बम हमलामा 5 सैनिक सहित 9 जनाको मृत्यु। तालिबानसँग वार्ता भए पनि हिंसात्मक घटना रोकिएन। र राजस्थानलाई पहिलो हार खुवाउँदै कोलकाता दोस्रो जित निकाल्न सफल। आज मुम्बई र किङ्स 11 पन्जाब बीच प्रतिस्पर्धा। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।